कसलाई कतिखेर समात्ने भन्दा पनि यी खालका प्रत्यक्ष रूपमा जनतालाई प्रत्यक्ष रूपमा आवश्यक अत्यावश्यक वस्तुमाथिको चाहिँ जुन समस्या छ, ग्लोबली रूपमा चेनको रूपमा अहिले देखिएको समस्या छ, यसलाई पनि कसरी एड्रेस गर्न सकिन्छ भन्ने चाहिँ दिशामा चाहिँ राज्य चाहिँ जानुपर्छ। र यसले हामीलाई चाहिँ 2 दिनको चाहिँ जुन छुट्टी छ, अब यो 2 दिनको चाहिँ तपाईँको चाहिँ स्याटरडे र सन्डेको कुराहरू छ, यसलाई चाहिँ एउटा अलिकति चाहिँ फ्युललाई चाहिँ कन्ट्रोल गरौँ भन्ने खालको चाहिँ सोच होला। फेरि हिजो त फेरि तपाईँको चाहिँ सिजफायर भयो भन्ने खालको पनि कुरा सुनियो, भएन, फेरि हानेको हाने चाहिँ एकपक्षीय भयो, इजरायलले हारेको हाने छ होइन, हो, त्यो अवस्था छ।
त्यो त भएन, त्यो लेबनानमाथि हानेको हानै गर्यो, अनि इरानले हर्मुज त फेरि बन्द भइसक्यो।
त्यसले गर्दाखेरि एकदम जटिल मोडमा छ तपाईँको। यता चाइनाले पनि चाहिँ ताइवानतिरको चाहिँ स्पेसलाई रोकेको छ, फिलिपिन्सदेखि लिएर तपाईँको ताइवान माथिको चाहिँ चिन सागर छ नि, त्यसको पनि 40 दिनको लागि रोकेको भन्ने कुरा न्युजमा आइराखेको कुराहरू छन्। त्यो पनि गम्भीर कुराहरू हुन्।
त्यसकारण यो पपुलिस्ट सरकारले यो कुरा धान्न गाह्रो हुन्छ र संवैधानिक राज संस्था र हिन्दू राष्ट्र चाहिँ
हो, होइन, धान्नुपर्छ, त्यो आवश्यक छ। त्यसमा फर्किनुपर्छ हामी।
होइन भने बर्बाद छ।
त्यसमा फर्केर मात्रै होइन, जस्तो संवैधानिक राजतन्त्र भन्दै गर्दा त राजा त एउटा चाहिँ कमसेकम नेसनका कुराहरूलाई चाहिँ भोलि पार्लियामेन्टले लग्यो भनेदेखि त्यहाँनिर साइन गर्ने कि नगर्ने भन्ने अवस्था हो नि त। देश रहनुपर्छ भन्ने मान्यतामा मात्रै संवैधानिक राजतन्त्रको कुरा र राजाका कुरा रहने भयो होइन। मेरो विश्लेषणको कुरा है।